लाक्सिँदै लाक्सिँदै रहेछ घर आउँदै ल। कति कराएको यो खुइली त, यो खुइली, यो खुइली। खुइली त कति कराएको खुइली। च्यापो त चापो, च्यापो। कराउँदिनै च्यापो। लु। लु। आहा, कति ए। जाने बाबा। सुकेको हो कि के हो आमा, भाँच्यो पनि छैन। छैन बलिलै। छैन बलिलै।
छरेर अचार खाने विचार गरेको, अब यो कहिले चाहिँ पन्साउने हो? गाह्रो हो, गाह्रो रहेछ। नस्पतिको रुख ढलेर। कति साह्रो यो। ल जा। आइया। बल्ल। कस्तो यो अलग। ल, बिहानदेखि यति दाउरा टुक्राएँ, यो पनि यहीँ होस्, यो पनि यहीँ होस्। यति बाँकी छ अब। यसलाई पन्साउने, यसलाई, अनि त्यसपछि खनेर हालिहाल्नुपर्छ सागहरू। बत्ती गयो। अब म चाहिँ मैदा मुसेर अनि के भयो? दुध रोटी बनाएर खानु पर्यो। यो दही जमाएर जाडो भएर दही पनि खान नसकिने चिसो भएर बसाल्नु पर्यो नि दुध। अब ट्याक्क पारेर। लु।
खान्की दुध रोटी पकाएको खिचडी पकाउँछ खिचडी। ल अझै बाँकी छ यहाँ यत्रो, यति हाफ मात्रै बनाएर राख्ने। कस्तो भएछ है त मेरो आजको खन्की। अब यसमा चाहिँ पाएको भए यो तेजपत्ता अनि अब नरिवल त थियो के अरे, मैले भ्याइनँ काटेर नहालेको। मैले चाहिँ अब यहाँ चाहिँ ल्वाङ सुकमेल अलैँची अनि त्यो कुनी खोइ के हो हालेको छ यति। अब यो चाहिँ पाक्यो। अब म चाहिँ आलु यसलाई आलु तासेर आलु भुट्ने हो। यसलाई नुनिलो चाहिँ आजको खान्कीको नुनिलो चाहिँ कति दाल भात तरकारी खानु, कति खानु, बिहानै त्यही खाऊ, बेलुकै त्यही खाऊ, कहिले कहिले यसो मुख फेरेर यो पनि खाउन। बच्चा बेलामा बाउआमाले बनाएर दिएको याद छ, खासै बनाउन आउने चाहिँ होइन। यो अब प्याकेटको मैदाको पिठोको बनाएको टेस्टी चाहिँ कतिको आउँछ आउँदैन, खाइसी मात्रै थाहा पाउँछ। आलु पनि के हो राम्रै छैन। आलु पनि तातिसक्यो। आलु भुटेर नुनिलो पिरो त बनाएर खानु पर्यो नि, यो मात्र त फेरि उयो हुन्छ। चक्कु पनि कस्तो नलागेको हो, कति भइसक्यो। आलु पनि काटिसक्यो। अब यो चाहिँ उचालेर राख्नु पर्यो। कहाँ गएको त यो ग्यास फेरि के खत्तम भएर के। दुध दुहुन बेला भइसक्यो। खराइ मुनि के बाटो छेकेर बसिरह। उठ पाली उठ, बुबु दिनु पर्यो उठ। पानी त त्योरीमा बदमास। अलि छोपेर राखिदिनु पर्यो नि। ल, भित्र बस भनेको तेरीमा बजिए तँलाई चाहिँ कति, यसलाई चाहिँ कति गर्नुपर्ने हो? खालि। माथि लग्नु पर्यो नि अब दुध। चियो चप्पल पो फुलपाती भएछ। ल, मेरो काम आजको लगभग सक्यो। अब खाना खाएर सुत्ने काम मात्र। नयाँ खान्की कस्तो छ त? मिठो छ? बोल्न नि नभ्याएको हो कि? बोली पठाउनु नि त।
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ। अब यो चाहिँ मैले टेस्ट गरेँ। यो के टेस्ट गर्नु, म त खाइरहने मान्छे त, तर धेरै वर्षपछि खाएको है। खिरलाई जित्ने भएछ नि, होइन? कि के? यो गुलियो हुन्छ, यससँग खानु। नुनिलो चाहिँ आलु भुटेको छ। आलु पनि सिप र माछै बास्ना आउने गरेर भुटेछ। मिठो। दही खाने भने खानु।